सबै मानिसहरू मर्नुदेखि डराउँछ। अनि कोही मान्छे मर्नु आँटेर आएछ भने पनि मलाई बचाऊ, म जिनु चाहन्छु, आमा मलाई बचाउनु, म जिनु चाहन्छु, बाबा मलाई बचाउनु, म जिनु चाहन्छु भनेर त्यस्तो गुहार लगाउँछ। हो त्यस्तो प्रकारको गुहार लगाउँछ, रुँदै रुँदै लगाउँछ। कतिजना मान्छेले जिउँदै हुँदा हुँदा पनि ला अब त म मर्छ होला, अब त यति उमेर पनि पुग्यो भनेर मनमा एक प्रकारको डर राखिराख्ने गर्छ। हो त्यस्तो मान्छेहरू थुप्रै हुन्छ। यति यो भिडियो हेरिराख्नु मान्छेहरूले पनि यस्तै प्रकारको कतिजना मान्छेहरूले पनि सोच्छ, ए त म त एक दिन मर्ने रहेछ हौ भनेर बेला बेलामा डर डर लाग्ने। यो डरदेखि तपाईँहरू हट्नुहोस्। यो एउटा भय मात्रै हो, एक दिन मर्नु नै छ। जब हामीलाई एक दिन मर्नु नै छ भने चाहिँ डर चाहिँ किन राख्ने त? मरण आफ्नो कहाँ हुन्छ, कसरी हुन्छ, त्यो हामीले के देखेको हुँदैन। जबसम्म हामी जिउँदो छौँ, जिउँदो हुँदा हुँदा नै त्यो मर्नेको बाटो जुन चाहिँ हाम्रो छ, राम्रो नराम्रो, त्यो मरिसकेर हामी कहाँ जन्मिन्छ कहाँ जन्मिँदैन, हो त्यसको बाटो चाहिँ हामीले अहिले जिउँदो हुँदा हुँदा नै क्लियर गर्नुपर्छ। पछाडि मरेर गइसकेपछि हामीले क्लियर गर्नु सक्दैन। जतिखेर हाम्रो चेतना खुलिँदैन अथवा 3 दिन टाइम किन हुन्छ त्यो चेतना नखुल्नु लागि चाहिँ, त्यो 3 दिन टाइम चाहिँ जति पनि हामीले पुण्य कमाएको, जति पनि हामीले धर्म कमाइएको छ, जति पनि हामीले कुकर्महरू कमाएको छ, त्यो सबै त्यो 3 दिनभित्र नै जम्मा हुन्छ। अनि जब 3 दिनभित्र जम्मा भइसक्यो भने चाहिँ अनि छुची भिसल भन्दछ। अनि त्यसपछि धर्मको उज्यालो जागृत हुन्छ भन्नुहुँदैछ। त्यतिखेर चाहिँ त्यो चाहिँ कति दिनमा हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ 3 दिनमा चाहिँ हुन्छ। त्यतिखेर धर्मको उज्यालो हामी जुन चाहिँ मरिसकेर चेतनाहरू हाम्रो एकदमै विलिन हुन्छ, हामी एउटा सेतो रोशनीमा हुन्छ। त्यो सेतो रोशनीदेखि चाहिँ हामी त्यतिखेर हाम्रो चेतना खुलिँदाखेरि चाहिँ बिस्तारो रूपमा चेतना खुलिँदाखेरि चाहिँ जब हामीले जति पनि पाप कर्महरू गर्छ, जति पनि धर्म पुण्यहरू काम गर्छ, त्यो सबै एकजुटमा मिलेर चाहिँ हाम्रो त्यतिखेर चेतना खुलिन्छ। जब चेतना खुलिसकेको हुन्छ, जब चेतना खुलिन्छ त्यतिखेर चाहिँ हामीले के देख्छौँ, ला म त मरिसक्यो हौ, मेरो त आमा बाउहरू सबै रोइरहेको छ भनेर हुन्छ। उसले जे सोच्छ त्यस्तै प्रकारको उसले जे पापहरू गरेको छ भने पनि चाहिँ उसको सोचाइमा हो त्यस्तै प्रकारको भूत राक्षसहरू आएर उसलाई तर्साइराख्ने, देवी देवताहरू आएर यो गरिराख्ने, डाङडाङ र डुङडुङ उसलाई तर्साइराख्ने, हो त्यस्तो प्रकारको हुन्छ। यदि उसले राम्रो प्रकारको धर्महरू गरेको छ भने पनि चाहिँ ऊ 3 दिन बादमै ऊ जान्छ है त, उसले आफ्नो अर्को जन्म लिइसकेको हुन्छ। हो त्यस्तै प्रकार हामीले यो संसारमा बसेर डराएर मात्रै होइन, हामीले खालि काम गरेर खायो, काम गरेर खायो, अरूको लुट्यो, खायो, हिँड्यो, हो त्यस्तै गर्दै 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 जिन्दगी यस्तो खेरो फेलिदिन्छ। अनि लास्ट एन्डमा पुग्दाखेरि चाहिँ मलाई बचाउनु, म बाँच्नु मन लाग्छ, म यो संसारलाई त्याग्नु मन लाग्दैन, म आमा छ, बुढी छ, नानीहरू छ, उनीहरूको मुख हेरेर बस्ने भनेर चाहिँ बचाउनुको गुहार लगाउँछ। जब मरिसक्छ त्यतिखेर चाहिँ फेरि के हुन्छ,